हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।
आदरणीय दर्शकहरू नमस्कार, म जोगराज पाठक। अहिले हामी गलेङ नगरपालिका वार्ड नम्बर 7 को सिरौँसा सुन्तला बगानमा आइपुगेका छौँ।
सर्ट लगाएर आउँदैछ।
स्याङ्जा जिल्ला सुन्तलाको लागि असाध्यै प्रसिद्ध जिल्लाको रूपमा चिनिन्छ। यहाँबाट करोडौँको सुन्तला वर्षेनी निर्यात हुने गर्दछ र यहाँका कृषकहरूले समग्र सुन्तला कति उत्पादन गर्नुभएको छ अनि बजार कसरी बिक्री वितरण गर्नुभएको छ, उक्त विषयमा हामीले जानकारी गराउनको लागि हामीले गलेङ नगरपालिका वडा नम्बर 7 का सुन्तला उत्पादक कृषक भूपराज भण्डारीसँग रहेर हामीले केही कुराकानी गर्ने जमर्को लिएका छौँ। यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
थोरै यो सुन्तलाको कुरा हामीले जोड्दैछौँ। हामीले अगाडि पनि हेऱ्यौँ, तपाईँले सुन्तला टिप्दै हुनुहुन्थ्यो र बजारमा पठाउँदै हुनुहुन्थ्यो। यो सुन्तला खेती तपाईँहरूले यो ठाउँमा गर्न थालेको कति वर्ष भयो?
हामीले सुन्तला सुरु गरेको भन्नुपर्दाखेरि त 50 वर्ष अगाडिदेखि बुवाले गर्दै आउनुभएको थियो। व्यावसायिक रूपमा गर्न लागेको 30 वर्ष भयो,
30 वर्षदेखि तपाईँहरू यो ठाउँमा सुन्तला उत्पादन गर्दै हुनुहुन्छ र यो पछिल्लो समय अर्थात् यसले बजार पाउन थालेको, अर्थात् यसलाई बजारी तपाईँहरूले व्यावसायिक तरिकाले सुन्तला उत्पादन गर्न थालेको समय
15 वर्ष भयो।
15 वर्षदेखि निरन्तर रूपमा तपाईँहरूले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आउनु भएको छ।
व्यावसायिक रूपमा उत्पादन पनि भएको छ, व्यापार पनि राम्रोसँग गरिएको छ अनि आम्दानी पनि प्रशस्त दिएको छ।
मैले यही वर्षमा जोडिन चाहेँ, यो वर्षमा तपाईँहरूको यो ठाउँबाट तपाईँको आफ्नो जग्गाबाट कति जति सुन्तला उत्पादन गर्न सफल हुनुभयो?
हाम्रो गत वर्षभन्दा अहिले चाहिँ अलि पातलो र कम फलेको थियो। एक वर्ष बढी एक वर्ष कम फल्ने क्रम हुन्छ, यसको प्रकृतिको देनै भन्नु पर्यो।
हजुर,
त्यसरी फल्यो भने बुट्टा पनि राम्रो हुन्छ। अहिले चाहिँ कम फलेको हुँदा अहिले जम्मा जम्मी 15 लाखको हाराहारीमा जाने छ। दुई गाडी जति मात्रै छ, त्यसभन्दा एभरेस्टै 15 लाख मात्रै हुने भयो,
यो अघिल्लो वर्षभन्दा यो वर्ष कम फल्दाखेरि पनि त अहिलेको बजारमा हामीले 15 लाखको सुन्तला यहाँबाट हामीले निर्यात गर्न सकिन्छ।
कम फल्यो। 15। अघिल्लो वर्ष 22 लाखको बेचेका थियौँ।
अनि कति क्षेत्रफलमा र कति बिरुवाहरू तपाईँहरूले यो ठाउँमा लगाउनु भएको छ?
हाम्रो 49 रोपनी छ यो सुन्तला बगैँचा।
हजुर,
अरू कागती बगैँचा अलि तल्लो भेगमा पर्छ। सुन्तला बगैँचा 49 रोपनीमा अहिले लगभग 800 बिरुवा फलिराखेको छ।
अनि यो थोरै कुरा यो थोरै अहिले जोड्दै हुनुहुन्थ्यो, कुनै वर्ष अलि बाक्लो फल्ने र कुनै वर्ष अलि पातलो फल्ने। अहिले यो वर्ष अलि पातलो फलेको अवस्थामा झन्डै झन्डै 15 लाखको सुन्तला हामीले निर्यात गर्न सक्छौँ होला भन्ने कुरा राख्नुभयो। अलि अर्को वर्ष जस्तै योभन्दा अघिल्लो वर्ष कति जति निर्यात गर्न सक्नुभएको थियो?
अघिल्लो वर्ष 22 लाखको हामीले बेचेका थियौँ, त्यो वर्ष राम्रै भएको थियो।
हजुर,
अहिले चाहिँ 15 भयो, अर्को वर्ष फेरि त्यस्तै 22-25 को हाराहारीमा हुन्छ, असिना नआएको खण्डमा।
भनेको राम्रो फल्दाको अवस्थामा 22-25 लाखको सुन्तला झन्डै झन्डै 49 रोपनी क्षेत्रफलबाट हामीले निर्यात गर्न सकिन्छ भन्न खोज्नुभयो।
हजुर हजुर हजुर।
अनि यसमा समस्याहरूको बारेमा थोरै मैले व्यावसायिक रूपमा जोड्न पनि चाहेँ। यो सुन्तला व्यवसाय गर्दै गर्दाखेरि यसका समस्याहरू, यसका चुनौतीहरू, बजारका समस्याहरू अनि गएर अरू समस्याहरू के कस्ता रहेका छन्, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न।
यो सुन्तला हामीहरू अहिलेभन्दा 5 वर्ष अगाडिसम्म राम्रै, बुट्टाहरू पनि राम्रो थियो, कलर पनि बुट्टामा राम्रो थियो। हामीले यो भिटामिन र यो अहिले रासायनिक मलहरू प्रयोग गर्दाखेरि केही ह्रास त आएको छ। अनि झिमरीको प्रकोप, यो औँसिया किराको प्रकोप बढेको छ। यसमा चाहिँ अब हामीले माथिबाट केन्द्रबाट पनि केही प्रोसेसहरू त चाल्नु भएको छ, अब त्यसमा कतिको सफल भइन्छ। तालिम पनि दिनुभएको छ र यसको अनुगमन अनि प्रयोगात्मक यहाँ डिब्बाहरूमा किरा राखेर पनि अवलोकन गरिँदैछ।
त्यसको लागि अर्को वर्ष बताउन सकिन्छ कतिको सफल भइन्छ भन्ने कुरो। तर सुन्तलाको लागि अहिलेको हामीलाई समस्या भनेको यही सुन्तलाको टुप्पा सुक्ने अनि जरा कुहिने र झिमरीको समस्या त्यही मात्रै छ।
यसकै कारणबाट बिरुवाहरू मर्ने र उत्पादन कम हुने भएको अवस्था छ कि छैन?
त्यसमा पनि छ। त्यसमा पनि हामीहरू अहिले 100 रुखको हाराहारीमा हामीलाई कमी भइसकेको छ। त्यसले गर्दा बिरुवाहरू मरेर ठुला रुखहरू बुढा बुट्टाहरू मरेर।
यहाँ प्रत्यक्ष रूपमा अहिले जस्तै के अरे अहिले सङ्घीयताको कारणबाट पनि ती तिनवटा हाम्रो सरकार हुँदै गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, केन्द्रीय सरकारको जोड्दै हुनुहुन्थ्यो, स्थानीय सरकारबाट पनि हामीलाई यसको निराकरणको लागि, यी समस्या कम गर्नको लागि केही पहलहरू भएको अवस्था छ?
हजुर, हामीलाई यो जति जे जे भएको छ हाम्रो सङ्घीय सरकारबाटै हुन्छ, केन्द्रबाट। नभएदेखि स्थानीय सरकारले विशेष सुन्तला खेतीलाई भनेर हाम्रो गाउँमा हामीलाई मात्रै होइन कसैलाई पनि सहयोग अहिलेसम्म केही भएको छैन।
कस्ता खालका सहयोग हुन्छ अहिले केन्द्रीय सरकारबाट हजुरहरूलाई भएका सहयोगको ठाउँमा भएको सहयोगहरू कस्तो खालको सहयोग हुन्छ?
अहिले चाहिँ हामीलाई विशेष त प्राविधिक सहयोग भन्नुपऱ्यो। अहिले चाहिँ अघिल्लो वर्ष केही अब हामीलाई रासायनिक मल र भिटामिनहरू पनि औषधि उपचारको पनि अनुदान पाइन्थ्यो। अहिले चाहिँ प्राविधिक सहयोग मात्रै, तालिमको मात्रै अहिले गरिराख्नु भएको छ।
हामी आउँदै गर्दाखेरि अरू थुप्रै यहाँ बगैँचाहरू देख्यौँ र थुप्रै कृषकहरू सुन्तला उत्पादनको लागि आबद्ध भएको पनि देख्यौँ। तपाईँहरू समूहमा पनि जोडिनु भएको छ होला।
हजुर,
अनि समग्रमा तपाईँहरूको यस सरकारले यस्तो खालको कामहरू गरिदियो भने हामीले थप उत्पादन गर्न सक्थ्यौँ, थप बिक्री गर्न सक्थ्यौँ भन्ने खालका कुराहरू के कस्ता छन्?
विशेष त अब यहाँ हजुरले यो समस्याको बारेमा राखिसक्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ यहाँ मेन चाहिँ सुन्तलाको लागि लगभग हामी अहिले सुन्तलाको लागि हामीलाई अनुभव पनि छ। प्राविधिक सहयोग नपाएको खण्डमा पनि केही चाहिँ यसको प्रगति, यसलाई उन्नति गराउन हामी सफल भइन्छ। तर चाहिँ यहाँ हाम्रो अलि उचाइको हिसाबले सिँचाइको कमी छ। सिँचाइ चाहिँ यसलाई अनिवार्य हुँदो रहेछ। सिँचाइको लागि हाम्रो चाहिँ अलि उच्च ठाउँ भएको हुना लिफ्टिङ सिस्टमले पानी फाल्नुपर्ने ठाउँ छ। हामीहरूको मुहानहरू पनि लिफ्टिङमा फाल्नको लागि मुहान प्रशस्त हामीले भेटाएका छौँ। त्यसको लागि हाम्रो सङ्घीय सरकारले हुन्छ कि स्थानीय सरकारले हुन्छ कि यहीँ आएर अवलोकन गरेर त्यसको लागि सिँचाइको लागि हामीलाई सहयोग गरिदिएको खण्डमा यसबाट मगन्य आम्दानी लिन हामी सफल हुने थियौँ। हाम्रो आशा पनि सरकारसँग त्यही मात्रै छ, अरू केही गर्नु पर्ने थिएन सिँचाइको लागि।
पछिल्लो समय तपाईँहरू यो ठाउँमा जति पनि सुन्तला उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ, तपाईँहरूले यदि सिँचाइ राम्रो गराउन सकेको अवस्थामा मुहानहरू तपाईँहरूले उपलब्ध गराएर सरकारले सिँचाइको प्रबन्ध गर्न सकेको अवस्थामा पक्कै पनि थप उत्पादन गर्न सकिन्छ भन्ने खालका कुराहरू मैले थप कुरा पनि जोड्न चाहेँ।
हजुर, थप एकदम प्रशस्त आम्दानी लिन सकिन्छ।
तपाईँ आफैले पनि 49 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्दै आउनु भएको छ। समग्र यो ठाउँमा जुन अहिले हामी यो ठाउँमा छौँ, तपाईँहरू कति जति कृषकहरू व्यावसायिक रूपमा आबद्ध हुनुहुन्छ र यो ठाउँबाट अनुमानित वार्षिक कति सुन्तला जति यहाँबाट निर्यात गरिन्छ होला?
हाम्रोमा यो हाम्रो दुई समूह छ, एउटा 45 घरको समूह छ, एउटा चाहिँ 25 घरको छ। यसबाट यो दुई समूह बाँडेको छ हाम्रो एरियामा। यसबाट लगभग 2 करोडदेखि माथि नै अहिले आम्दानी भइराखेको छ लगभग गत 3 वर्षदेखि।
गत 3 वर्षदेखि तपाईँहरू वार्षिक रूपमा यही ठाउँबाट 2 करोडभन्दा बढीको सुन्तला यहाँबाट बाहिर पठाउँदै हुनुहुन्छ।
बाहिर गइसक्यो।
विशेष गरी बजारीकरणको समस्याहरू त्यस्ता
बजारको समस्या अहिले चाहिँ हामीहरूलाई छैन भन्दा हुन्छ, किनभने यो प्रशस्त सुन्तला पाइने भएपछि व्यापारीहरूले काठमाडौँ नारायणघाट
बिक्री कसरी गर्दै हुनुहुन्छ? व्यापारीहरू यहीँ आउनु भएको छ वा तपाईँले बजारसम्म त्यसलाई पठाउने?
व्यापारीहरू यहीँ आउनुहुन्छ, आफ्नै गाडी लिएर आउनुहुन्छ। हामीले तौलेर दिने हाम्रो चाहिँ अहिले धेरैजसोले अब ठेक्कैमा दिँदाखेरि कहिलेकाहीँ किसानलाई मर्का पर्ने भएको हुँदा तौलेर तौल गरेर दिने गरेका छौँ। अनि व्यापारीहरू सबै यहीँ आउनुहुन्छ।
नेपाल एउटा कृषि प्रधान देश भएर पनि यहाँका अधिकांश युवाहरू रोजगारीकै सिलसिलामा विदेशतिर जाने र यहाँको उर्वर भूमि पनि बाँझो रहने अवस्थालाई हामीले यो ठाउँमा आएर हेर्दाखेरि हामीलाई पनि एउटा गौरव लाग्ने ठाउँ तपाईँहरूले गराउनु भएको छ। समग्रमा के भन्न चाहनुहुन्छ, अर्थात् तपाईँहरूलाई यो व्यवसायप्रति कतिको सन्तुष्टि छ वा छैन?
धन्यवाद सर हजुरलाई। यहाँ चाहिँ हामी यो सिद्धार्थ हाइवेदेखि 5 किलोमिटर मात्रै माथि उचाइमा गल्याङ नगरपालिकामा छौँ।
सिद्धार्थ हाइवेबाट हामी गल्याङमा उत्रेपछि लगभग बोलेरोबाट यहाँ आउन सकिन्छ। यहाँ चाहिँ आएपछि तपाईँहरूले सबैले हाम्रो अब व्यापार बगैँचाहरू अवलोकन गरेर यहाँबाट तपाईँहरूले सुन्तला चाहिएको खण्डमा पनि प्रशस्त लान पाउनुहुनेछ। अब आउने वर्षदेखि तपाईँहरूको लागि पनि जानकारी गराउँ। अनि चाहिँ यहाँ हामीहरूको लागि अब यहाँ चाहिँ यो प्रशस्त हाम्रो उत्तर र पूर्व फर्केको ठाउँ भएको हुनाले यहाँ एकदम सुन्तला खेती हुनेको लागि यो योग्य ठाउँ हो। यहाँ चाहिँ प्रशस्त मात्रामा हामीहरूले सुन्तलाको आम्दानी लिन सकिन्छ। हाम्रो कृषिमा सबभन्दा सजिलो र धेरै आम्दानी लिन सक्ने यही सुन्तला व्यवसाय हो जस्तो हामीलाई लागेको छ। यसबाट हामीहरू निकै सन्तुष्ट छौँ। यसबाट हामीलाई खासै ठुलो समस्या पनि छैन अनि यो खेती गर्नलाई त्यति ठुलो मेहनत पनि पर्दैन। हामीहरू अब नपढेका मान्छेले मात्र सुन्तला खेती गर्नु भन्ने छैन, पढे लेखेर कृषिमा विज्ञ भएका साथीहरूले पनि यो व्यवसाय गर्न, अब जस्तो हाम्रो सिरौँसामा मात्रै जग्गा छ भन्नु परेन, उत्तर र पूर्व फर्केको लगभग 1000 मिटरदेखि माथिको जसको जमिनहरू छन् उहाँ साथीहरूले पनि यस्तै व्यावसायिक सुन्तला खेती गर्नुहोस्। सबभन्दा कृषिमा आम्दानी लिने भनेकै सुन्तला खेती हो। यसबाट मगन्य फाइदा हुन्छ। व्यापारको पनि यसमा कुनै समस्या छैन। व्यापारीहरू आफ्नै घर दैलोमा आएर आफ्नो मूल्य आफूले भने जति मूल्य हालेर लिएर जानुहुन्छ। यसमा कुनै समस्या छैन। तपाईँहरूको लागि कुनै प्राविधिक ज्ञान चाहिएमा हामीले अनुभवको आधारमा पनि तपाईँहरूलाई सक्दो सहयोग गर्नेछौँ। हाम्रो अब ठेगाना त मैले अघि नै भनिसकेँ, सिद्धार्थ हाइवेबाट धेरै टाढा पर्दैन, लगभग 5 किलोमिटरको हाराहारीमा हामी छौँ। यहाँ आउनुहोस्, हामीहरूको पुरानो विगत 30-40 वर्षदेखिको अनुभव तपाईँहरूले पनि लिनुहोस् र सबैले यस्तै व्यावसायिक रूपमा खेती गरौँ, नेपाललाई, आफ्नो गाउँलाई, टोललाई सुन्दर हराभरा बनाऊँ, यही भन्न चाहन्छु।
धन्यवाद। तपाईँले आफ्नो एउटा व्यवसायको बारेमा अनि गएर सुन्तला खेतीको बारेमा र आफ्नो बगैँचामै आएर तपाईँले गरेका कामसहितको हामीले एउटा सम्प्रेषण गर्ने मौका पायौँ। यसको लागि हामीले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई पनि र संयुक्त यो हाम्रो वालिङ टेलिभिजनबाट आउनुभएका तपाईँ योगराज सर अनि उहाँ सरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, हामी गलेङ नगरपालिका वडा नम्बर 7 मा रहेको यो सिरौँसा सुन्तला बगैँचामा आएर यहाँको सुन्तलाको उत्पादनलाई छायाङ्कन गर्ने एउटा जमर्को गऱ्यौँ। कृषकसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँले आफैले मात्रै 49 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्नुभएको छ र उहाँले वार्षिक 15 लाखभन्दा यो वर्ष पनि 15 लाखभन्दा बढीको सुन्तला यो ठाउँबाट बाहिर पठाएको कुरा जानकारी गराउनु भयो। त्यस्तै यो सिरौँसाबाट वार्षिक झन्डै झन्डै 2 करोडको सुन्तला यहाँबाट वर्षेनी निर्यात हुने कुरा पनि जानकारी गराउनु भयो। र यो ठाउँमा यसरी कृषकहरूले जुन सुन्तला खेती गर्दै आउनु भएको छ, त्यस्तै अन्यत्रका कृषकहरूले पनि त्यहाँको माटोको परीक्षण गरेर यदि त्यो ठाउँ अनुसारको उत्पादन गरेर हामीले बजारीकरण गर्न सकेको अवस्थामा पक्कै पनि लाखौँ युवाहरू विदेशी खाडी मुलुकमा गएर विदेशी भूमिमा पसिना बगाउनु पर्दैन। यस्तै खालका अन्य कृषिसँग सम्बन्धित हामीले जानकारीहरू लिएर फेरि पुनः उपस्थित हुनेछौँ। अहिले भने म जोगराज र मोहन सर पनि तपाईँहरू सामु बिदा माग्छौँ। नमस्कार।
यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।